आज म यस भिडियोमा चाहिँ मैले फेब्रुअरीमा लिएको केही ट्रेडहरूको ब्रेकडाउन गर्नेछु। अब जनवरीमा मैले के के ट्रेड लिएँ भनेर अलरेडी मैले देखाइसकेको छु, त्यही भएर त्यसको ब्रेकडाउन गर्ने कुरै आएन, किनकि तपाईँले मलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई बेसिक कुरा थाहा छ मैले कसरी ट्रेड गर्छु भनेर। र ओभरअलमा 2025 को मेरो जुन रिजल्ट त्यति राम्रो आइरहेको छैन, किनकि अब निकै फन्डामेन्टल चिजले पनि हो होइन, यता युएसएमा यता ट्रम्पले के भनिरहेको छ, घरि यता हुन्छ, अहिले त युक्रेनसँग के परिरहेछ होइन। त्यही भएर अहिले जो फिलहाल फोरेक्स पेयरहरूमा चाहिँ मैले त्यति राम्रो रिजल्ट पाएको छैन। अब जनवरीमा चाहिँ अब निकै नराम्रो नै भयो होइन, लगातार धेरै लस भयो। तर फेब्रुअरीमा चाहिँ ओभरअलमा त्यस्तो राम्रो रिजल्ट त भएको छैन, तर पनि ब्रेक इभनसम्ममा चाहिँ पुग्ने चाहिँ छ होइन। त्यही भएर मैले चाहिँ अब फेब्रुअरीमा के के ट्रेडले तपाईँहरूलाई त्यो देखाउँछु होइन। फेब्रुअरी अब स्टार्ट गर्ने भने सुरुमा युरो युएसडीहरू होइन, युरो युएसडीमा प्रायः जसो म युरो युएसडीमा चाहिँ ट्रेड भेट्दिनँ, किन हो होइन, म्याक्सिमम् मेरो ट्रेड भनेको युएसडी सिएचएफमा हुन्छ होइन। अनि त्यसपछि युएसडी सिएचएफ भयो, त्यसपछि युरो क्याडमा मेरो प्रायः जसो ट्रेड भएको हुन्छ। युरो युएसडीमा अलिक कम नै हुन्छ। अब यहाँदेखि हामीले हेर्ने हो भने हाम्रो फेब्रुअरी यहाँ सकिने रहेछ त। ओभरअलमा तपाईँहरूले यदि मलाई फलो गर्नुहुन्छ भने तपाईँलाई के को थाहा छ भने मैले एउटा स्ट्रिक्ट एउटा के गर्छु, स्ट्रक्चर हेर्छु र स्ट्रक्चरको बेसमा म चाहिँ मार्केट बेरिस छ कि बुलिस छ हेर्छु है त। र अब एउटा कुरो साँच्चै एउटा कुरो तपाईँलाई भन्नुपर्ने थियो, जस्तै यो अहिले जुन हामी चार्ट हेर्छौँ यो वन्डाको हेरिरहेको छौँ होइन। वन्डामा के छ भने यस्तो ग्याप बनिने गरी यो क्यान्डल के जस्तो बनिने भएकोले चाहिँ मैले चाहिँ अहिले यो सोर्स नहेरेर forex.com वाला सोर्स हेर्ने गरेको छु, किनकि यसो गर्दा चाहिँ जस ओभरअलमा राम्रो देखिन्छ कि ओभरअल चार्ट, जस्तै यहाँ ग्याप देखेन, मुनि गएको देखियो होइन, त्यो कुरो छ। त्यही भएर यहाँ यो हिसाबले चाहिँ हामी अहिले हेरौँ है त। अहिले मैले चाहिँ यो सोर्स युज गर्न थालेको छु, किनकि वन्डामा निकै नै त्यो क्यान्डलहरू नै कस्तो कस्तो बन्न थाल्यो क्या, त्यही भएर मैले यो कुरा फलो गर्न थालेँ। अब यहाँ हेर्नु है त, जस्तै ओभरअलमा यदि तपाईँले फलो गर्दै हुनुहुन्छ भने मलाई तपाईँलाई के को थाहा छ भने यो एउटा आयो र म चाहिँ जस ओभरअल मेकानिकै भनौँ होइन, मेकानिकै पनि नभनौँ होला, जस ओभरअलमा मेरो स्ट्राटेजी यस्तो खालको हुन्छ क्या भनौँ। जस मैले बायस हेर्नेको चाहिँ यसरी गरेको छु, किनकि यसो गर्दाखेरि मैले धेरै बेर त्यो कष्ट गर्नु परेन होइन। ओभरअलमा बायस थाहा पाउनु लागि ओभरअलमा मेरो सिम्पल कन्सेप्ट के थियो भने यो हाई नतोलिन्सम्म म बेरिस छु र मैले त्यही कुरा फलो गरिरहेको छु। जब यहाँ ब्रेक गऱ्यो होइन, यो हाई कति छ 342, क्लोज कहिले भएको छ 351, भनेपछि यहाँदेखि बुलिस भयौँ हामी। र बुलिस भएपछि यो हाई फेरि यहाँ तोडेको छ होइन, यो हाई तोडिनुभन्दा अगाडिको हाम्रो लो यो छ होइन, यो लो यहाँ ब्रेक गर्यो भनेपछि अब हेर्ने भने अहिले हामी जस फेब्रुअरीमा हामी बेरिस भयौँ, बेरिसलाई चाहिँ हामी मार्क लगाउँ है त, बेरिस भयौँ, त्यसपछि बुलिस भयौँ, बुलिस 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 बुलिस, अनि यहाँ बेरिस भयौँ। अब यहाँनिर हामी बेरिस नै छौँ हुन चाहिँ, तर एउटा यहाँ के कन्डिसन छ भने हेर्नुहोस् है, यो लो छ, यो लोलाई यहाँ ब्रेक गरेछ नि, यो लोलाई ब्रेक गर्यो भने चाहिँ हाम्रो हाई यो हो। अब यदि यो हाईमाथि क्लोज हुन्छ भने मात्रै चाहिँ हामी बुलिस हुन्छौँ, म बुलिस हुन्छु। यहाँनिर हेर्दा पनि हाई के छ 4200 छ, यो क्लोज 197 भनेपछि यहाँ माथि क्लोज गर्न सकेन, स्टिल म बेरिस नै छु, तर यो अब चेन्ज हुनसक्छ जस्तो मलाई लाग्दैछ, किनकि अहिले कति 11 बज्यो भनेपछि आज माथि क्लोज हुनसक्छ। अब हेरौँ, क्लोज भयो भने क्लोज भइहाल्यो, बुलिस भइहालेँ म, यो ग्यापमा हुन्छ पर्खिन्छु। क्लोज भएन भने यहाँबाट स्विप भएर मुनि नै गयो भने म अनि त्यहाँ सेल लिन्छु, मेरो त्यही स्ट्राटेजी। यो एसएन स्विप गरेर मलाई यहाँ मार्केटको सिफ्ट दियो भने म त्यहाँ सेल गर्छु, किनकि म बेरिस छु है त। त्यही भएर अब ओभरअलमा हेरौँ है त, मैले के के ट्रेड लिएँ युरो युएसडीमा भनेर। तर युरो युएसडीमा हेर्ने हो भने त्यस्तो धेरै ट्रेड भएकै छैन जस्तो लाग्छ है मलाई, हेरौँ है। र मैले अब दिन जस महिनामा थोरै थोरै ट्रेड लिने भएकोले चाहिँ जस मलाई ओभरअलमा सबै थाहा नै हुन्छ मैले कहाँ कहाँ ट्रेड लिएँ भनेर ओभरअलमा। अब यहाँनिर हेर्ने हो भने यहाँनिर तपाईँको ट्रेड बन्न सक्छ, तर यहाँनिर मैले ट्रेड लिएको छु, के अरे लिन सक्नुहुन्थ्यो कति पहिले, तर मैले के गर्छु भने जुन यो मुनि जान्छ नि, जुन जहाँदेखि डिस्प्लेसमेन्ट भएको छ त्यहाँदेखि मार्क गर्छु म, 50%सम्म आएको छ कि छैन हेर्छु, 50%सम्म आएको छैन भनेपछि त्यहाँ कतिपयले त्यहाँ ग्यापमा आयो भनेर लिनुहुन्थ्यो होला एसएन स्विप गरेपछि, तर मैले चाहिँ त्यो 50%सम्मको वेट गरिरहेको थिएँ। जहाँदेखि डिस्प्लेसमेन्ट भएको छ त्यहाँदेखि माथि 50%को एरियासम्म आउनु पऱ्यो। र हामीले यहाँ हेर्ने भने 50% भनेको यो हरियो होइन, यहाँसम्म आएकै थिएन। त्यही भएर यहाँनिर स्विप भएर अनि यहाँ मार्केट स्ट्रक्चर सिफ्टै भए पनि र ग्यापै फर्म गरे पनि मैले यहाँ इन्ट्री लिइनँ, किनकि मार्केट के थियो, डिस्काउन्टमै थियो, प्रिमियममा थिएन। प्रिमियम जानको लागि यो हरियो लाइन खोज्नु पर्थ्यो, तर जब म यहाँ थिएँ यहाँनिर कुनै पनि मैले सेटअप पाइनँ युरो युएसडीमा। त्यसपछि नेक्स्ट डे हेर्ने भने यहाँ पनि त्यस्तो कुनै पनि स्ट्राटेजी वाइज कुनै पनि सेटअपहरू यहाँ मैले भेटिनँ। त्यसपछि यहाँनिर पनि छैन है। यहाँनिर त सायद यहाँ न्युज जस्तो लाग्छ मलाई, सिपिआई पिपिआई के थियो यहाँ, इन्फ्लेसन भने सिपिआई थियो, यहाँ मैले ट्रेड लिइनँ। त्यसपछि यहाँ पनि लिइनँ, यहाँनिर लिने सक्थ्यो होला, तर यहाँनिर यो हामीले हेर्ने हो भने जस्तै यहाँ मार्क गरौँ, यो के छ हेरौँ है, कुनै पिडिआरए छ, पिडिआरए के छ भने यो ग्यापमा आएको छ होइन त, ग्यापमा छ। 4 आवर त्यहाँ क्लोज भए पनि तर 15 मिनटमा हेर्ने हो भने हामी स्टिल रनिङमै थियौँ होइन। अब यहाँनिर के थियो भने यो पिडिआरएमा आइसकेपछि यहाँनिर मार्केटले यहाँ स्ट्रक्चर त ब्रेक गर्यो, स्ट्रक्चर ब्रेक गर्यो, तर 15 मिनटमा त्यस्तो अर्को पनि बुलिस क्यान्डल बनेर यहाँ ग्याप बनेन, त्यही भएर मैले यहाँ इन्ट्री लिइनँ। तर 5 मिनटमा इन्ट्री गर्नुहुन्थ्यो नि यहाँनिर धेरैजनाले इन्ट्री गर्नुभयो, तर मैले चाहिँ स्ट्रिक्टली कन्फ्लुएन्स हेर्ने भएकोले चाहिँ मैले यसमा ट्रेड लिइनँ। अब नेक्स्ट डे हेर्ने भने यहाँ पनि कुनै ट्रेड छैन होइन। यहाँनिर यहाँदेखि यो ब्रेक गरेपछि हामी बुलिस छौँ। अब यहाँनिर सिफ्ट बुलिस सेटअप मात्रै हेर्छौँ हामीले। र यहाँ ओभरअलमा हेर्ने हो भने कतै पनि मैले बुलिस सेटअप पाएको छैन, किनकि पिडिआरएमा आएर मलाई रियाक्सन दिनु पर्यो बुलिस सिग्नलको। र यहाँनिर सायद यहाँनिर कता त हो, हामीले यो यहाँनिर मार्क गर्दाखेरि यो एउटा लो मार्क गर्न बिर्सेछौँ, यो लो पनि एउटा हो होइन। भनेपछि यो लो ब्रेक गरेपछि हामी बेरिस थियौँ, यो क्या यहाँदेखि जबसम्म यो ब्रेक गरेर हामी यहाँ बेरिस थियौँ, यहाँदेखि हामी बुलिस थियौँ होइन, बुलिस थियौँ। अनि त्यसपछि हामी हेर्दै जाऊँ अब यहाँ बाइकिङ सेटअप युरो युएसडीमा प्रायः मैले सेटअप पाएको छैन जस्तो लाग्छ मलाई। यहाँनिर एउटा लस भएको छ है, यो एउटा 4 आवरको ग्यापमा आएको छ, हामीले यी पनि हेर्न सक्छौँ होइन। यो ग्यापमा आएको थियो है, ग्यापमा आएको थियो होइन। अब यति साधारण एउटा मार्केट स्ट्रक्चर सिफ्ट दिएको भए मान्दिनँ, तर निकै माथि गयो क्या होइन। निकै माथि गएपछि मलाई मार्केट माथि जाला जस्तो लाग्यो र मैले यहाँनिर प्लेस गरेँ अर्डर क्या, यहाँ मैले अर्डर यहाँ प्लेस गरेको थिएँ, 1:2 टार्गेट गरेको थिएँ माथिसम्म यहाँसम्म होइन। तर के गर्यो मार्केटले स्टप लस छोयो अनि जान त माथि नै गयो, तर के भयो स्टप लस छोएर गयो। सायद यो शुक्रबार ट्रेड लिएर पनि हुनसक्छ, तर अब सेटअप बनिसक्यो, सबै कुरो मिट भइसक्यो भने म चाहिँ अर्डर प्लेस गर्ने नै गर्छु। र यहाँनिर एउटा स्टप लस एउटा मैले यहाँ पाएँ। त्यसपछि यहाँनिर अरू कुनै ट्रेड मलाई भयो जस्तो लाग्दैन होइन। यहाँदेखि बेरिस भयो, बेरिसको त कुनै मैले इन्ट्री गरेको छैन होइन। यहाँनिर अब यहाँनिर इन्ट्री त हुन सक्थ्यो, तर के थियो भने म अझै पनि 50% रिट्रेसमेन्टको वेट गरिरहेको थिएँ। 50% भनेपछि यहाँदेखि यहाँसम्मको हेर्ने भने कति हुन्छ, यो हरियोसम्म आउँछ अनि सेल गर्छु भनेर बस्थ्यो, तर मार्केटले चाहिँ यहीँको यहाँ फेयर भ्याल्यु ग्याप उता यता आउने बित्तिकै रियाक्सन दिएर मुनि गयो है। अब यहाँ हेर्नुहोस् है, यहाँनिर सेल लिएको भयो भने हुन्थ्यो नि त होइन, ट्रेड त मिल्थ्यो, तर मैले चाहिँ लिइनँ, 50% म स्ट्रिक्टली वेट गरिरहेको थिएँ। त्यही भएर हेर्ने भने युरो युएसडीमा त्यस्तो खासै ट्रेड भएको छैन होइन, एउटा ट्रेड भयो त्यो पनि लस भयो होइन। अब युएसडी सिएचएफ हेर्ने भने forex.com फेब्रुअरीदेखि हेरौँ, युरो युएसडी सिएचएफमा बरु निकै राम्रो राम्रो ट्रेडहरू पनि भएका छन्। अलर्ट भीदेखि अहिलेसम्म हेरौँ ल। यहाँनिर हेर्ने हो भने अब यो ब्रेक गरेपछि बेरिस भएको हौँ है। त्यसपछि फेरि यो ब्रेक गरेपछि अब माथि क्लोज गरेपछि हामी यहाँ बुलिस भएको हौँ। त्यसपछि एकैचोटि हामी यो लो ब्रेक गरेपछि बेरिस भयौँ, त्यसपछि bearish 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 भएर हामी यहाँदेखि बुलिस भएको छौँ। भनेपछि हामी बेरिस भयौँ यहाँसम्म, त्यसपछि यहाँदेखि हामी यहाँसम्म बेरिस छौँ डल्लै, अहिले हामी बुलिस छौँ है त। र ओभरअलमा अब हामी हेरौँ फेब्रुअरी 1 देखि के के सेटअपहरू छन् भनेर है त। यहाँदेखि हामी बेरिस थियौँ होइन। यहाँदेखि हामी यो ब्रेक गरेपछि बुलिस भयौँ। यहाँनिर मैले ट्रेड लिएको छु है, यो 4 आवरको ग्यापमा छ, यहाँ ब्रेक गऱ्यो माथि गयो होइन। र अब हामीले हेर्ने हो भने यो ग्यापमा छ र हामी बुलिस पनि छौँ। यो ग्याप छ नि यहाँ हेर्नुहोस् है, यो ग्यापमै। अब यो माथि छ, त्यही पनि किन बाई लिएँ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब ओभरअलमा हामीले हेर्ने हो भने जुन यो पुस भएको छ, पुस भएकोदेखि मुनि आएको छ र त्यो माथि यहाँदेखि ब्रेक हुँदै आएको छ, यत्रो यत्रो क्यान्डल बनेको छ भने यो ग्यापमा आएपछि माथि नै जान्छ भन्ने एउटा एनालाइसिस थियो। अब यसरी हामीले कहिलेकाहीँ डिसाइड पनि गर्नुपर्ने हुन्छ आफैले पनि। यहाँनिर है सिम्पल छ है। यति भइसकेपछि अब के छ हाम्रो ओभरअलमा चेकलिस्ट के हो र स्टप लस हन्ट भयो, स्टप लस हन्ट भयो। त्यसपछि एउटा हाईलाई तोड्यो, तोड्नुभन्दा अगाडि के छ पुरा डिस्प्लेसमेन्ट छ। अब तपाईँले कहाँ इन्ट्री गर्ने भन्ने हुन्छ, तपाईँले जतै राखे पनि अब कति एचिभ गर्न खोज्नु भएको छ त्यति हेरेर हुन्छ। 1:2 मजाले आएको छ किनकि मार्केट बुलिस छ। यो 1:2 हामीले एचिभ गरिसक्यौँ। त्यसपछि अब नेक्स्ट ट्रेड हामीले हेर्ने भने यो बेला अब भयो, यो भनेको एनएफपी होइन, ए सिपिआई थियो, यहाँ हामीले ट्रेड लिन र मार्केट यहाँसम्म बुलिस थियो भनेपछि यो ब्रेक गरेपछि जुन हामीले अघि ड्र गरेको थियौँ यो ब्रेक यहाँदेखि हामी बेरिस भयौँ। अब बेरिसको सिनेरियोमा हेर्ने हो भने एउटा यहाँनिर लस भएको छ है, मलाई याद छ यो लस भएको छ। यो ट्रेड लिनुको कारण के थियो भने हेर्नुहोस्, अब यहाँदेखि ब्रेक गरिसकेपछि यो बेरिस थियो भने अभियस नै भइहाल्यो। त्यहीमाथि अब हामीले यहाँदेखि अब प्रिमियम डिस्काउन्ट ड्र गर्ने हो भने 50सम्म नै आइसकेको थियो। त्यही भएर अब आफ्नो प्रिमियम डिस्काउन्टमा अरे प्रिमियम लेभलमा आइसक्यो, त्यही माथि यो ग्यापमा छ भनेर अब यहाँनिर चेकलिस्टहरू हेर्न थालियो। आखिर कन्फर्मेसन के हो त, लिनुको कारण के हो भने पहिलो कुरो के छ, पिडिआरएमा छ, 4 आवरमा छ, त्यसपछि कन्सोलिडेट छ, माथि एग्रेसिभली गएको छ, त्यसपछि मुनि आएर यहाँनिर स्ट्रक्चर ब्रेक दिएको छ र यहाँनिर एउटा फेयर भ्यालु ग्याप फर्म भएको छ र मैले यहाँ इन्ट्री लिएको हो तर स्टप लस हान्यो है त, यो एउटा स्टप लस भएको छ। त्यसपछि अब नेक्स्ट हेर्ने हो भने यहाँनिर एउटा प्रोफिटेबल ट्रेड भएको छ। यहाँनिरको कारण के हो त पनि हेरौँ है त। यो यहाँनिर लिएको छु मैले ट्रेड है त। अब यो लिनुको कारण के थियो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो ग्यापमा आएको छ र यो ग्यापमा आइसकेपछि यसको स्विप यहाँ गरेको छ। त्यसपछि हेर्ने हो भने यो प्रिभियस डे वेडनेसडेको पनि भनौँ डेली पनि स्विप भएको छ। ओभरअलमा धेरै कन्सोलिडेट भइरहेको थियो। त्यहीमाथि हामीले हेर्ने हो भने यो एउटा अर्डर ब्लक पनि हुन्छ। ओभरअलमा धेरै कुराहरू छन् तर मैले अर्डर ब्लक बेसिसमा लिएको होइन, अर्डर ब्लक पनि एउटा वान अफ the confluence चाहिँ हो, तर ओभरअलमा यो डेली स्विप गरेको छ भनेर मैले त्यस हिसाबले हेरेको। र 15 मिनटमा हामीले हेर्ने हो भने पनि त्यहाँनिर निकै कन्सोलिडेटहरू भएको छ क्या, यहाँ तोड्दै यहाँ तोड्दै यहाँ तोड्दै गरिरहेको छ। त्यही भएर यहाँनिर चाहिँ जुन बेला पछि म अब मेरो सेसनमा इन्ट्री गरेँ, त्यसपछि यो डेली स्विप गर्ने बित्तिकै होइन, त्यसपछि माथि स्विप गऱ्यो भनौँ न, स्विप गऱ्यो, त्यसपछि यहाँनिर एउटा स्टप लस हन्ट भयो, यहाँनिर स्टप लस हन्ट भएर अनि मुनि म्यासिभली मुनि स्ट्रक्चर ब्रेक भएर के भएको छ, मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ विथ डिस्प्लेसमेन्ट। यति भइसकेपछि अब हाम्रो यहाँनिर ट्रिगर भयो। अब हामीले इन्ट्री गरेर यदि यो यहाँ यो लोलाई टार्गेट गर्छौँ, अब यो लोलाई टार्गेट गर्ने बेलामा कतिसम्म राख्दाखेरि 1:2 आउँछ त भनेपछि यतिसम्म, भनेपछि यो ग्यापमा इन्ट्री गरेर मैले यहाँनिर अर्डर लिएको छु र यो एउटा विन ट्रेड भएको छ। त्यसपछि अब नेक्स्ट डे हेर्दै हेर्दै जाने हो भने एउटा यहाँनिर ट्रेड भएको छ होइन। यो ट्रेड यही ट्रेड त होला नि, यही ट्रेड हो, यही ट्रेड यहाँनिर है त, यहाँनिर एउटा ट्रेड भएको छ। अब यहाँनिर तपाईँले हेर्ने हो भने मैले यहाँ किन ट्रेड लिएँ भने हेर्न सक्नुहुन्छ, यो फ्राइडे भनेपछि डेली हाईको यहाँ स्विप लियो, पहिलो कन्फ्लुएन्स, दोस्रो कन्फ्लुएन्स के छ भने यहाँनिर फेयर भ्यालु ग्याप छ र ओभरअलमा हामी के छौँ, बेरिस छौँ। र यो सायद यो त मैले ट्रेड हालेको थिएँ होइन, यहाँनिर एफटिएमओको ब्रेक इभन छोयो भनेर। अब यहाँनिर के छ, सिम्पल यहाँ स्विप गरौँ, स्टप लस हन्ट हामीले हेर्ने पनि स्टप लस हन्ट यहीँबाट भइसक्यो धेरैको। त्यसपछि यो ब्रेक गरेको थियो तर यहाँ कुनै पनि ग्याप थिएन। भनेपछि अब नेक्स्ट कुन लो हो, यो लो ब्रेक गर्ने वेट गरेँ, यो लो ब्रेक गर्दाखेरि चाहिँ के थियो भने यहाँ ग्याप थियो। त्यही भएर मैले अब एराउन्ड यहाँनिर इन्ट्री गरेर 1:2 मैले टार्गेट गरेको थिएँ। होइन, यहाँ हेर्नुहोस् मैले यहीँ ग्यापमा इन्ट्री गरेको थिएँ मैले, किनकि त्यही दिनमा मिट भएको थिएन 1:2, मैले होल्ड गर्नु परेको थियो विकेन्डभरि, यस्तो छ टार्गेट। अब यो ट्रेड के थियो भने जुन मैले विकेन्डभरि होल्ड गरेको, त्यही भएर मन्डे चाहिँ मैले यहाँनिर ब्रेक इभनमा राखिदिइसकेको थिएँ। तर के भएछ भने मार्केटमा चाहिँ त्यो जुन स्प्रेड्सको कारणले एफटिएममा चाहिँ मेरो यो ट्रिगर भएछ, मार्केट यहाँ माथि गएकै छैन नि त, तर स्प्रेड्सले ट्रिगर भएर म चाहिँ यहाँ मेरो यो ट्रेडबाट एक्जिट भइसकेको छ एफटिएममा भने एक्नेसमा चाहिँ यो अर्डर मेरो के भन्छ विन भएको छ।
अब यति एउटा विन भयो यहाँनिर। त्यसपछि अब हामी बेरिस नै छौँ, बेरिस नै छौँ, बेरिस नै छौँ, बेरिस नै छौँ एउटा। अनि त्यसपछि ट्रेड एउटा यहाँनिर भएको छ। यहाँनिरको हुनुको कारण तपाईँले देखिहाल्नुहुन्छ होइन, यदि फलो गर्दै हुनुहुन्छ धेरैदेखि भने ग्यापमा छ होइन। र यदि सोली ग्यापमा इन्ट्री गर्ने हो भने चाहिँ म यो प्रिमियम र डिस्काउन्ट हेर्ने गर्छु, किनकि ग्याप त ग्याप, तर कतिसम्म आएपछि चाहिँ लिँदा भन्ने हुन्छ नि त एउटा होइन। त्यही भएर ग्याप भनेपछि हाम्रो जस्ट प्रिमियममा पुगिसकेको छ होइन, हेर्न सक्नुहुन्छ 50देखि माथि पुगिसकेको छ मार्केट भनेपछि प्रिमियममा पुगिसकेको थियौँ हामी। र प्रिमियममा पुगिसकेपछि चाहिँ अनि चाहिँ हामीले अब त्यहाँनिर हेर्न थाल्यौँ हाम्रो चेकलिस्टहरू, stop loss hunt, market structure shift, market structure shift, gap formation, त्यसपछि ग्यापमा इन्ट्री, टार्गेट 1:2, त्यो जस्ट छोएर अनि माथि गएको छ। अनि तपाईँले यो देखेर पनि के थाहा पाउनुहुन्छ भने फिक्स्ड रेसियोले यसरी कहिलेकाहीँ मजाले हेल्प गर्छ, किनकि यो जस्ट छोएर गएको छ। तपाईँलाई मैले एक्जिक्युट गरेको ट्रेड पनि देखाउँछु तपाईँलाई, यो गफ हाने जस्तो लाग्छ भने जस्ट छोएर गएको छ क्या। यदि मैले यो लो जान्छ भनेर बढेको भए अब कता हुन्छ के हुन्छ ब्रेक इभन हुन्थ्यो, तर मैले फिक्स्ड रेसियो राखेकोले चाहिँ यो मेरो काम गरेको छ। अब युरो क्याडमा हेरौँ, युरो क्याडमा पनि निकै राम्रो राम्रो ट्रेड भएका छन् जस्तो लाग्छ। फेब्रुअरी यहाँदेखि होइन त, अब यहाँदेखि हामीले हेर्ने हो भने यो लो ब्रेक गरेपछि होइन, पहिला हामी सोर्स चेन्ज गर्नु, forex.com जाऊँ। अब हामीले यहाँ हेर्ने हो भने यो हाम्रो लागि लो हो, यो लो ब्रेक गरेको भने हामी बेरिस हुन्छौँ। त्यसपछि हामी बुलिस कहिले भएको छौँ मेरोमै, हामी बुलिस यहाँ भएछौँ, यहाँदेखि बुलिस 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 अब बुलिस नै छौँ है त। भनेपछि बेरिस हामी यहाँसम्म बेरिस थियौँ अनि त्यसपछि बुलिस छौँ क्या हामी। त्यही भएर ओभरअलमा यसरी एउटा बायस यसरी बनाएपछि चाहिँ सजिलो हुन्छ क्या आज के हेर्ने भनेर। अब काउन्टर ट्रेड नलिने भने लिनु पनि सक्नुहुन्छ, तर मलाई चाहिँ त्यो सुइटेबल लागेन। ओभरअलमा बरु वेट गर्ने, तर मार्केटकै हिसाबले जाने, मार्केटकै डाइरेक्सनमा जाने भनेर। यहाँनिर मेरो एकै दिनमा एउटा लस र एउटा प्रफिट भएको छ, तपाईँहरूलाई म देखाउँछु। जस्तै यहाँनिर यो 4 आवरको ग्यापमा छ। अब हामीले सोल्ली ग्यापकै बेसिसमा ट्रेड गर्ने हो भने चाहिँ म प्रिमियम डिस्काउन्ट ड्र गर्छु होइन। अब यहाँनिर हेर्ने हो भने यदि मैले यही क्यान्डलमा गर्ने हो भने यहाँनिर म इन्ट्री गरिदिन्थेँ, तर यहाँ प्रिमियममा छैन, हेर्नुहोस् है, प्रिमियममा छैन, 50 माथि यहाँनिर छ। मैले यहाँ पनि एउटा ट्रेड लिएको छु, किन लिएँ भने तपाईँलाई देखाउँछु। के थियो भने त्यो बेला यहाँ डेली हाई लिएको छ क्या, डेली हाई लिएर मजाले स्विङ दिएको थियो, त्यही भएर मैले चाहिँ त्यहाँनिर इन्ट्री गरेँ। यहाँ चाहिँ कन्सोलिडेट भइरहेको थियो होइन, त्यही माथि यो एउटा यसलाई पनि स्विप गरेर ट्याक्क जस्तो स्विप गरेर मुनि गयो क्या, मुनि गएर अनि यहाँनिर स्ट्रक्चर ब्रेक दियो, मार्केट स्ट्रक्चर सिफ्ट दियो, अनि मैले अर्डर यहाँ प्लेस गरेँ। तर के भयो, स्टप लस हानिदियो क्या यसको। त्यसपछि फेरि एगेन मार्केट त त्यही पिडिआरएमै छ, ओभरअलमा त्यो पिडिआरएमा आएर अनि चाहिँ फेरि मलाई यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो। त्यसपछि मैले अर्डर राखेँ यो ग्यापमा र टार्गेट गरेँ 1:2 र अनि 1:2 एकैछिनमा भएको छ। ओभरअलमा हेर्ने हो भने यहाँ मैले 1 गुमाएँ, यहाँ मैले 2 कमाएँ भनेपछि यो 1 आवर प्लसमा छु यो डेमा। त्यसपछि मार्केट के छ, बेरिस छ, यो बेला सिपिआई थियो, यहाँ ट्रेड प्लेस गर्ने कुरो भएन। त्यसपछि नेक्स्ट हेर्ने हो भने मार्केट अब जस्तो यहाँ हेर्नुहोस् है, अघि मैले 4 आवरमा ड्र गरेको थिएँ, यो ब्रेक गरिसकेपछि अब हामी यहाँ बुलिस छौँ। अब यहाँनिर हामी बुलिस छौँ। अब यहाँनिर के भएको छ त्यो हेर्नुहोस् है, यहाँनिर मैले इन्टर गरेको छु, यहाँनिर इन्टर गरेको छु, यहाँनिर मैले इन्टर गरेको छु। यहाँ इन्टर गर्नुको कारण के हो भने मार्केट बुलिस थियो होइन, बुलिस थियो। अनि ओभरअलमा हामीले के देख्छौँ भने यहाँनिर यस्तो कन्सोलिडेट थियो होइन, कन्सोलिडेसन थियो र कन्सोलिडेसनबाट यहाँनिर स्विप गरेर अनि यहाँ मार्केट स्विप दियो। ओभरअलमा हेर्ने हो भने चाहिँ मार्केट रिट्रेस भएर मुनि जाँदै रहेछ, तर मैले यहाँ बाई ट्रेड लिएँ। ओभरअलमा एउटा दुईवटा तिनवटाको लोलाई यसरी ब्रेक गरेर माथि यसरी यो मार्केट स्ट्रक्चर सिफ्ट दिएर एउटा ग्याप फर्म भएको छ र मैले अर्डर समथिङ यहाँनिर प्लेस गरेँ। मैले टार्गेट गरेको थिएँ 1:2, 1:2, ए 1:2 यहाँनिर छ, तर के हो भने टार्गेट त्यहाँसम्म पुग्दै पुगेन र यो ट्रेड मेरो के भएको छ, ब्रेक इभन भएको छ। सायद ब्रेक इभन भएको छैन, यो मेरो लस भयो। किनकि यसो मैले अर्डर प्लेस गरेँ भने अब मार्केट यो बिहानको 5:45 यहाँ पुगेको रहेछ, तर म बस्छु कहिले 11:45मा बस्छु, 11:45 अरे 12:45 अहिले जाडोमा होइन, 12:45मा हेर्दाखेरि के थियो भने अलरेडी यो स्टप लस छुइसकेको थियो, मैले चान्स नै पाइनँ मैले ब्रेक इभन लगाउने, किनकि बिहान म बिहान त्यो बेला मैले ट्रेड हेर्दै हेरिनँ र प्रायः जसो मैले के गर्छु भने मेरो ट्रेडिङ सेसनमा आइसकेपछि मात्र म हिजोको ट्रेडहरू प्रायः जसो ब्रेक इभन राख्ने गर्छु। त्यही भएर त्यो कारणले चाहिँ मैले यसमा लस गरेँ, होइन भने म यो ब्रेक इभनमा बनाउन सक्थेँ, तर 12:45मा आएर मात्र मैले चार्ट हेरेको कारणले चाहिँ यो के भयो, लस भयो। स्टिल बुलिस छौँ होइन। अब यहाँनिर अर्को यहाँनिर अर्डर यहाँनिर मैले लिएको छु एउटा इन्ट्री। यो लिनुको कारण के छ त्यो हेरौँ। ठुलो टाइम फ्रेममा हेर्ने भने के रहेछ भने यो प्रिभियस डेको स्विप रहेछ होइन, ट्युसडेको स्विप गरेछ। र ओभरअल हामी त 15 मिनट पनि देख्न सक्छौँ, ठुलो टाइम फ्रेममा जानै पर्ने थिएन यसमा त। यहाँनिर होइन, यहाँ स्विप गऱ्यो, स्विप गर्न साथ एउटा मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो। यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिएपछि के भएको छ, यहाँ ग्याप पनि फर्म भएको छ र मैले यही ग्यापमा अर्डर प्लेस गरेर 1:2 टार्गेट गरेको र यो एकैछिनमा पुगेको छ होइन, 1:2। र एकदम सानो स्टप लस बनेको कारणले यो भयो क्या। र यस्तो पनि हुन्छ, यदि स्ट्रिक्ट रिस्क म्यानेजमेन्ट फलो गर्नुहुन्छ भने यस्तो पनि हुन्छ, कहिलेकाहीँ सानै मुभमेन्ट राम्रो कमाउन सकिन्छ। र यदि यो लिन जस्तो लाग्दैछ भने म तपाईँलाई देखाइहाल्छु, मैले यो ट्रेड लिएको छु। त्यसैले जति पनि मैले लिएको छु यहाँनिर ट्रेडहरू सबै मैले लिएको ट्रेड हो वा मैले लिन सक्ने ट्रेडहरू देखाउँदैछु। र मैले तपाईँलाई जति पनि यहाँ देखाउँदैछु यिनीहरू चाहिँ मैले लिएकै ट्रेडहरू, कुनै पनि मैले मिस चाहिँ गरेको छुइनँ। अब मैले ट्रेड मिस गरेको ट्रेडहरू अब आउँछ यहाँनिर, अब आउन बाँकी छ। त यहाँनिर एउटा फेरि अर्को विन ट्रेड भएको छ। 4 आवरमा गएर हेर्ने भने तपाईँलाई अभियसली थाहा नै छ मैले किन लिएँ भनेर, किनकि यो के छ, ग्यापमा छ। ओभरअल यो ग्यापमा छ, ग्यापमा आयो होइन। म यो तोड्नेको वेट गरेको थिएँ, तर के थियो, तोड्नु त तोड्यो, तर के थियो यहाँ ग्याप थिएन, त्यही भएर म बचेँ। कन्फ्लुएन्स हेर्दाखेरि यसरी बचिन्छ। नेक्स्टचोटि आयो, यो स्विप गऱ्यो, अनि यहाँनिर स्ट्रक्चर ब्रेक दियो। स्ट्रक्चर ब्रेक दिँदा के थियो, यहाँनिर चाहिँ ग्याप थियो र मैले यही ग्यापमा इन्ट्री गरेँ, टार्गेट गरेँ 1:2, 1:2 आरामले आएको छ। त्यसपछि अब आउँछ बेला मैले मिस गरेको ट्रेडको। र मैले यहाँ मिस गर्नुको कारण के हो भने यो कहिले हो, बिहिबार हो। बिहिबार मेरो एक्जाम थियो। अब तपाईँले सोध्नु होला बिहिबार एक्जाम थियो भनेपछि तपाईँ कतिमा पढ्नुहुन्छ भनेर। अब तपाईँले अब हल्का रिसर्च गर्नुहोस्, बिहिबार एक्जाम थियो भनेपछि के को एक्जाम थियो। अब यहाँ 4 आवरमा हेर्नुहोस्, मैले लिनुको कारण अब लिनु भने जस्ट यो ट्रेड मेरो प्लेस हुन्थ्यो क्या। अब यो एराउन्ड 3:45तिर हुने रहेछ होइन, त्यो बेला एक्जाम हलमा थिएँ, त्यही भएर मैले यो ट्रेड लिन पाइनँ। त्यही भएर कहिलेकाहीँ यसरी ट्रेड मिस गरिन्छ। अब नर्मल हो, तपाईँले के कारणले चाहिँ मिस गर्नुभयो त्यो ठुलो कुरो हो। यतिकै घुम्न गएर मिस गर्नुभयो कि कुनै काम परेर मिस गर्नुभयो त्यो हेर्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब यो स्विप गरौँ, वेडनेसडेको यहाँनिर थर्सडेमा स्विप गरौँ। स्विप गरिसकेपछि हाम्रो के हो entry criteria, market structure shift हुनु पऱ्यो। मार्केट स्ट्रक्चर सिफ्ट भयो यहाँनिर। यति भइसकेपछि अब यहाँनिर तपाईँले पावर अफ फिक्स्ड रेसियो पनि देख्नुहुन्छ। यो ओभरअलमा इन्ट्री त भएन, तर मेरो ओभरअलमा स्ट्राटेजी यस्तो हुन्थ्यो होइन। यहाँ राखेर म 1:2 टार्गेट गर्थेँ, यहाँनिर मजाले मिट हुन्थ्यो। यदि होइन यो हाई जान्छ भनेर बस्नुहुन्थ्यो भने यो स्टप लस खाइन्थ्यो, तर फिक्स्ड रेसियो फलो गरेकोले यो विन भएको छ। त्यसपछि अर्को यहाँनिर फेरि फ्राइडेमा एउटा लस पनि भएको छ सायद, यहाँनिर यहाँ लस भएको छ। यो पनि हामीले हेर्ने पनि ओभरअलमा त्यही फ्राइडे जस्तै ट्युसडेको स्विप गरेको थियो, के अरे थर्सडेको स्विप गरेको, त्यसपछि फ्राइडेको फेरि स्विप गर्यो। त्यसपछि मैले यहाँनिर अर्डर प्लेस गरेको थिएँ यो ग्यापमा क्या, यहाँनिर मार्केट स्विप दिएपछि। तर के भने मार्केट यसरी आयो कि लिक्विडिटी भयो भनौँ न, ओभरअल मार्केट माथि जाँदैछ तर लिक्विडिटी भयो, यो एउटा लस भयो क्या यहाँनिर। त्यसैले ओभरअलमा यतिवटा ट्रेडहरू छन् र यस मैले जुन फलो गर्दैछु यो चिज, यसले रिजल्ट फेब्रुअरीमा त राम्रै दिएको छ, तर जनवरीमा चाहिँ दिएन क्या होइन। त्यसैले एउटा महिनामा राम्रो दिएन भनेर आफ्नो स्ट्राटेजी डाउट गर्ने होइन, किनकि अगाडि मजाले पर्फर्म गरिरहेको छ भने पर्फर्म गर्छ, कुनै कुनै मन्थ नराम्रो हुनसक्छ, त्यो कुरो तपाईँले ध्यान दिनुपर्छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ।
यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।